नमस्ते, गुड इभिनिङ। सबै सन्चै हुनुहुन्छ हैन? आज चाहिँ म एम्बिसन एकाडेमीको यो आज 16th parents डेमा आइपुगेको छु। म डाक्टर देवी नेपाल सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु, विष्णु घिमिरे सरलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु र सबै आदरणीय सरहरूलाई म उहाँहरूप्रति आभार प्रकट गर्छु। र तपाईँहरू जो आज प्रमुख अतिथिको रूपमा सबै अभिभावकहरू हुनुहुन्छ, आज सबै तपाईँहरू प्रमुख अतिथि हुँदो रहेछ। एकचोटि प्रमुख अतिथिहरूको लागि जोरदार ताली है। अलिकति खोकीले गर्दा अलिक घाँटी केही हुँदै गएको हो कि भन्ने शङ्का छ। म अलिकति दुईटा गीत चाहिँ टुक्रा टुक्रा गाउँछु है, हुन्छ? राष्ट्रिय भावको गीतबाट सुरु गरौँ। म राष्ट्रकविलाई सम्झन्छु अनि नातिकाजीलाई सम्झन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। हो कि होइन? कुरो बुझ्नु भएको रहेछ। अब एउटा हामी नेपालीलाई चिनाउने अर्को गीत घाँटी अलिकति गर्नु पर्यो नि त, गीत गाउनुभन्दा अगाडि त सुर त लगाउनु पर्यो। ताप्के नतातिकन चाहिँ रोटी पनि पाक्दैन। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागात्मा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छो। गाउनुहोस्। म झुक्दैन झुक्ने नेपालको छोरो, मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको सबैले गाउनुहोस् है। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागात्मा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। राष्ट्रिय गीतबाट चाहिँ देशभक्तिपूर्ण गीतबाट कार्यक्रमको उठान गर्नु अरे क्या। सबैभन्दा पहिला तपाईँले आमालाई किन सम्झिनुभयो? किन आमालाई सम्झिनुभयो भने मातृभूमि, मातृ अनि हामी जहाँ टेकिरहेका छौँ यो चाहिँ मातृको भूमि, आमाको भूमि होइन? आमा जन्मेको ठाउँ, आमा हुर्केको ठाउँ, आमा खेलेको ठाउँ, आमा बढेको ठाउँ, आमा पढेको ठाउँ, आमाले आँसु झारेको ठाउँ, आमा रोएको ठाउँ, आमाले सङ्घर्ष गरेको ठाउँ, आमाले हामीलाई हुर्काए बढाएको ठाउँ, सबै दुःख जति आमालाई। त्यसकारण त्यो दुःख सहेर हामीलाई खुसी दिने आमाको निम्ति म एउटा राष्ट्रभक्तिको भावनाले ओतप्रोत भएको एउटा गीत गाउँछु, हुन्छ? तपाईलाई आश्चर्य लाग्ला कि हाम्रो देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले पनि गीत लेख्नुहुन्छ भनेर। म एउटा उहाँले लेख्नु भएको गीत म प्रस्तुत गर्दैछु। हुन्छ कि हुँदैन? एकचोटि हुन्छ भन्नुहोस् अथवा ओके, मैले अनुमोदन प्राप्त गरेँ। म ज्ञान भूमि भन्ने गीतको ट्र्याक बजाइदिनको लागि हाम्रो साउन्ड सिस्टममा रहनुभएका ताली ताली है। नेपाल ज्ञान भूमि हो, पुण्य भूमि हो, नेपाल ज्ञान भूमि हो, पुण्य भूमि हो, देश मात्र होइन प्यारो मातृभूमि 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 हो। ताली। जति बेला विश्व सारा अन्धकार थियो, त्यो बेलामा यो भूमिमा बल्थ्यो ज्ञानको दियो। जति बेला विश्व सारा अन्धकारमा थियो, त्यो बेलामा यो भूमिमा बल्थ्यो ज्ञानको दियो। झरनाको तालमा सबले वेद ध्वनि सुन्थे, हो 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 हो, झरनाको तालमा सबले वेद ध्वनि सुन्थे, कोइलीको स्वरमा शास्त्र गुन्जिएका हुन्थे, कोइलीको स्वरमा शास्त्र। नेपाल कर्म भूमि हो, मर्म भूमि हो, देश मात्र होइन प्यारो मातृभूमि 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 हो। ताली खै ताली, खै यताबाट ताली बज्नुहोस्, रमाइलोको लागि। वेदव्यास वाल्मीकिले सिँगारेको देश, सीता अनि भ्रिकुटीले फिजाएको केश। वेदव्यास वाल्मीकिले सिँगारेको देश, सीता अनि भ्रिकुटीले फिजाएको देश, शहीदको बलिदानले हामी हाँस्न पायौँ, हो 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 हो, शहीदको बलिदानले हामी हाँस्न पायौँ, सार्वभौम नागरिक भई हामी बाँच्न पायौँ, सार्वभौम नागरिक भई हामी बाँच्न पायौँ। नेपाल क्रान्ति भूमि हो, शान्ति भूमि हो, देश मात्र होइन प्यारो मातृभूमि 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 हो। Thank you. अब यो देशको लागि, यो चाहिँ मातृभूमिको लागि, हाम्रा राष्ट्रिय विभूतिहरूको लागि, यो माटोको लागि, होइन, हाम्रो संस्कृतिको लागि, हाम्रो सभ्यताका लागि र हाम्रो मानकको लागि समर्पित हो। अब दुईवटा गीत गाउँछु म। नेपाली चलचित्रमा मैले 22वटा नेपाली चलचित्रमा सङ्गीत निर्देशन गरेको छु। अहिले फिलहालमा चाहिँ छैन, पढ्नतिर लागेँ। अनि म दुईवटा गीत चाहिँ अलिक बढी चर्चित भएका गीतहरू, हुन त धेरै अरू पनि चर्चित छन्, त्यो सुनाउँछु। म त्यो गीतमा नाच्नको लागि म अगाडि म देवी सरलाई पनि निम्तो गर्छु, विष्णु सरलाई पनि निम्तो गर्छु, म्याडमहरूलाई पनि सबैलाई निम्तो गर्छु। सरहरू पनि एकछिन आइदिनु होला, ननाचे पनि यसो उभिदिनु होला। ल, म त्यति पनि छुट तपाईँहरूलाई दिन्छु। नाच्नुभयो भने त त्यो सुनमा सुगन्ध भयो, तालीका ताली आइहाल्छ। नाच्नु भएन भने पनि तपाईँ हुन्छ। अनि मेरो भाइ बहिनीहरू यहाँ एकदम तयार हुन्छ, सर हामी पनि नाच्छौँ है भन्नुभएको छ, उहाँहरूलाई पनि बोलाउँछु। जो जो नाच्न इच्छा गर्नुहुन्छ यहाँदेखि यतापट्टि नाच्न मिल्ने, अगाडि आउन नमिल्ने, तपाईँहरू यसरी ब्याकग्राउन्डमा नाचिदिनु होला है। ओके, गोली सिसाको मेरो माया किन रहेछ, यो एमएन अवार्ड पाएको।